Dikshant Movies Creation Private Limited.
लु फटाफटी गर है, फटाफटी छिटै सक्न पर्छ।
ए गरिदिएकै छु है दिदी, यत्रो यत्रो खनिदिइसकेँ, भर्खरै आएको हो के।
अब खनिसक्नै पर्यो नि, यति त आज सक्ने भनेको क्या रे।
उस्तै उहाँ दिनभरिको हाजिरामा हुने हो भनेदेखि नि यहाँ यो खन्न 2 दिन लाएर 2000 लाग्थे, मैले त अब ठेक्कामा लिएको।
अब यति दुई बित्ता बारी चाहिँ दुई दिनको चाहिँ लाँदैन नै, नचाहिने कुरा नगर।
ए ल कस्तो गर्छन् तपाईँलाई के थाहा छ र बाबु। मेरो यसलाई गाह्रो भयो कि आत्ति यो त
फेरि त्यहाँ भुइँमा राखेर खन के को ढाडमा बोकेर त मान्छेको बच्चा जस्तो नचाहिँदो नाटक।
मान्छेको भन्दा पनि अगत्ताको हुन्छ यो त। आया
यिनको फेरि नाटक देखेर नि म त आफै मान्छे निभेकी गर्नेछ।
खुर्सानीको
अनि त्यो कुकुरको बच्चा पालेर चाहिँ अनि त्यो के गरेर चाहिँ खुवाउँछौ क्या तिमीले?
ल
त्यो मान्छेको बच्चा जस्तै भयो त त्यो त। अनि अब आफूले बच्चा पाउन सकिनौ, त्यही कुकुरको बच्चा बोकेर चाहिँ चित्त बुझाउ तिमी पनि।
ल यसलाई फेरि यसरी एकछिन काखमा लिनुपर्छ के। ल ल कुचु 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 कुचु।
नचाहिने चाँदो कटकटी खाँदो भन्थे हाम्रा हजुरबाउहरूले, त्यस्तै कुरा गर्ने क्या। यिनको फेरि कुरै धेर ठुलो।
के को धेर ठुलो भन्नुहुन्छ, पालेर हेर्नु न, छोरछोरीको भन्दा बढ्ता माया लाग्छ।
ए माया लाग्छ छोराछोरीले बरु उ गर्छन्, छोरा मान्छेले उहाँ आफ्नै छोराछोरीले आफ्नै बच्चालाई कतातिर छोडेर वास्ता मतलब नगरेर बस्छन्।
आमै मेरो कुचुलु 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 मेरो कुचुलु कुचुलु।
अब तिमी चाहिँ फेरि त्यो कुकुरलाई उहाँ कतै
ल एकछिन खेल्छ ल, खेल त, यसको खुट्टा बिजाउने हो कि।
चाहिँदो नचाहिँदो। 4 दिनको फुरफुर हो क्या तिम्रो। फेरि भोलि पर्सि फेरि कुन कुरामा रिस उठ्छ र कतातिर लगेर फ्यालिदिने हो कि छोडिदिने हो।
ल
अहिले बरु लगेर छोडिदेऊ छोडिदिने भए आनन्द हुन्छ। यो अनेक बानी लाएर भोलि फेरि अनि यसको बानी पनि फेरि मान्छेसँग बस्ने हुन्छ, अनि तिमीलाई रिस उठेर कहाँ लगेर छोडिदिन्छौ फेरि।
नो बेबी नो, माटो खाने होइन नि, किन माटो खाएको? यसलाई भोक लागेको
काम गर के खुइ खुइ, ओइ मुखै मात्रै थुतुनै मात्रै बजाएर बस्ने क्या।
यसलाई भोक लाग्यो, यसलाई केही नास्ता दिनु के।
खान्देर पो ल्याउन पर्छ त नि। आउन बारीमा निक्लिन पाएन, दुई कोदाली खनेको छैन, अब फुर्ती मात्रै लाएर बसेको छ फेरि।
No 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 no, माटो खान हुन्न।
काम पाइनस् बुहारी, खोइ के जाति भनेको जस्तो काम नपाएर चाहिँ त्यो कुकुर बटुलेर उ गर्ने।
ल
जाऊ तिमी, ए पर्दैन म आफै खन्छु बरु।
700 रुपियाँ दिनु न त, यसलाई डाइपर किनिदिन छ के।
ए यो दुई कोदाली खनेर चाहिँ 700 रुपियाँ, लाज नभएको।
यो झोलाको पैसा तिरे होइन, 3000 परेको हो।
बारीमा आएर टेक्न पाएको छैन, पैसा चाहिने यिनलाई फेरि।
आची गर आची गर मेरो कान्छो, सुसु गर। ए बिनाको बारीमा गरिदेऊ त, मोल पनि हुन्छ यसलाई।
मल हुन्छ यहाँ मेरो बारीमा त नहगाउ है, मलाई घिन लाग्छ यहाँ खन्न ओर्न।
ए के को घिन लाग्ने हो।
किन लाग्दैन त?
ल
कुकुर भनेको कुकुरै हो, कुकुर कहिले पनि मान्छे हुन सक्दैन।
भोक लाग्यो, जानु खाजा बनाउनु, म यो खनेर आउँछु।
भन्दै भन्छ नि त, जुत्ताले शिर नरोज्नु, टोपीले पाउ नरोज्नु भन्छ नि त। कुकुर कुकुरै हो, टाउकामा चढाउन नखोज, मान्छेको बच्चा जस्तो बनाउन नखोज।
त्यस्तो नभन्नु के, जे भयो नि आजभोलि मान्छेको बच्चालाई भन्दा तपाईँले छोरछोरीलाई के खिलाउनु भयो होला?
हो त्यही त, तिमीले आफ्नो छोराछोरीलाई बरु त्यति स्याहार गर्दैनौ होला, मान्छेले छोराछोरीलाई उहाँ कहाँ फालेर हिँड्छन्, तिम्रो फुर्ती कुकुरलाई चाहिँ उहाँ।
कुकुर नभन्नु के, यसको नाम मुक्कु हो। के को कुकुर कुकुर हो र?
मुक्कु हो मुक्कु, तिम्रै छोरी होला, तिमीले पाएको होला होइन यसलाई?
पाए जस्तै हो, पाउनै पर्छ। पाए भन्दा पनि अब मलाई प्यारो छ।
नचाहिँदो नाटक।
त्यसलाई भोक लागिसक्यो, जानु गएर खाजा बनाइदिनु, म यो खनेर आउँछु।
ए त्यस्तो भोक लाग्छ भने त घरैबाट बनाएर ल्याइदिन पर्थ्यो त।
हेर्नु मलाई बरु खाजा नदिनु, म सहन्छु, यसलाई चाहिँ राम्रो।
बारीमा आउन पाएको छैन अनि म घर फेरि खाजा बनाउन गएपछि त यो तिमीलाई खन्न लागेको के काम भयो त? म आफैले खने जतिकै भइगयो त।
तपाईँले खन्ने होइन, झार उकाउनै पर्दैन, मैले बिहान।
अघि मैले खनेको थिइनँ, बरु मैले एकैछिनमा कति खनेको थिएँ, तिमी उहाँ कुरा मात्रै गर्ने।
त्यस्तो नभन्ने
तिम्रो यो काम ठग्ने बहाना हो क्या यो कुकुरको छाउरी ल्याएर अगाडि राखेपछि यसो यसलाई सुमसुम्याएको जस्तो गर्ने, काम उता टार्ने, अनि कम चलाक छौ तिमी, मलाई थाहा छ तिम्रो बेहोरा कस्तो छ भनेर।
होइन, छिटो
त्यहाँ खुइ खुइ यति बङ बङ खनिसक्ने अनि घरै गएर खाजा बनाएर अनि खाने हो।
त्यस्तो नभन्नु है दिदी, म त खन्दैन होइन भने मलाई पैसा ल्याउनु, मैले यत्रो खनिदिएको।
के को खन्दैन, त्यो एक बित्ता खनेर पैसा पाइन्छ।
के को एक बित्ता नाप्नु न, यहाँ 3 हात भइसक्यो।
त्यो त अघि नै मैले खनेको थियो हौ त्यो उतापट्टि त, अहिले खनेको र ऐन खनेको चिनिन्न।
धेरै कुरा नगर्नु।
माटो सबै सुकिसकेको छ घामले र भर्खरै खनेको कति आलो छ।
भोकाएर यसले माटो खान थाल्यो के दिदी।
खाओस् त्यो माटै खाने गु खाने जातलाई के को माटो खान थालो भनेको त।
गु खाने जात पहिला हो, आजभोलि त बरु मान्छेले गु खाला नि, यसले खान्न।
खाँदैन।
गु खाने
कुखुराको सुली भेटे नि खाने, मान्छेको गु पाए पनि खाने, त्यस्तो जात हो कुकुर भनेको।
त्यही त।
कुकुरै हो, गु खाने जात हो, गु खाइहाल्छ, माटो खाइहाल्छ
हेर्नु त यो भोकाएर
भन्दै भन्छ नि त। कुकुरले गु छोड्ला तर मैले छोड्दिनँ भन्छन्। कुकुरले कहिले गु छोड्दैन बुझ।
कुकुरले हड्डी छोड्ला भन्छन् क्या, तपाईँले फेरि खालि नहुँदो मात्रै सुन्नु हुँदो रहेछ, हुँदो केही नसुन्ने।
गु पनि भन्छन्,
ओइ
हड्डी नि भन्छन्, गु पनि भन्छन् के। गु नै खाने, जतिसुकै मासु र भात पकाएर दिए पनि गु दियो भने कुदेर गएर खान्छ अरे क्या कुकुरले।
छिटो जानु, छिटो जानु, गएर यसलाई खाजा बनाइदिनु।
आउन पाएको छैन अहिले, जानु जानु, यहाँ म काम गर्न परेन, झारो खन्न परेन।
म गर्छु के, जानु न तपाईँ,
गर्छेस् तैँले त, म गएपछि त मजा यो स्वाद कुकुर खेलाएर बसौँला भनेर होला।
खेलाउँदिनँ, जानु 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 दिदी।
अह
यसलाई त भोक लाग्छ,
यो नसकेसम्म त म त कहीँ जाने होइन।
यसलाई भोक लाग्यो के, छिटो जानु, म खनेर आउँछु।
आउन पाएन, भोक लाग्यो अहिले।
यी ल यति
जा त घर जा, म पैसा सैसा केही दिँदैन, म आफै खन्छु।
यहाँ यत्रो खनिदिएँ, मलाई त पैसा त चाहियो नि। कि मैले
चार चपर चार कोदाली खनेको छैन, कति न खने रे, खनेको हो।
यत्रो सबै मैले खनेको त हो नि, देख्नुभयो कति साह्रो छ, कति गाह्रो छ।
यस्ता नाथे त मैले खन्छु यी, यस्तो जोतेको जस्तो फक्ल फक्ल यसरी पो खन्न पर्छ। त्यो कुखुराले खोस्रेको जस्तो माथि माथि खनेर हुन्छ, पुरै भाग भाग पारेर खन्न पर्छ। अनि पो बल्ल माटो फुर्र हुन्छ र जे लाए पनि आउँछ। ढङ्ग मङ्ग एउटा छैन। यस्ता कुकुर पाल्नेको के बुद्धि हुनु?
त्यही त तिम्रो यही कुकुरको जति बुद्धि नभएर।
यो कुकुरलाई पाल्ने साटो त बरु यो कुकुरलाई खुवाउने साटो एउटा कुखुराको चल्लो ल्याएर पाल्नु, एउटा बाख्राको पाठो ल्याएर पाल्नु, एउटा गाईको बाछो ल्याएर पाले भोलि दुध खान पाइन्थ्यो। यसले यसकै दुध खान्छौ भोलि पर्सि तिमीले? बेहोरा बुद्धि न यस्ताको त बुद्धि।
छिटो गर्नु के, जानु।
अनि कसरी चाहिँ बारी मजाले खन्नु? ए यसरी खन्न पर्छ, भ्वाक भ्वाक पारेर। यो जोते बराबरको भयो। ए
त्यही त नि म खनिदिन्छु क्या त्यसरी।
माथि माथि खोस्रेर चाहिँ
यसलाई भोक लाएर हेर्नु त,
ए यसरी खन्न पर्छ।
यसलाई खन्नु होला नि फेरि।
तर पो मर्ला है मर्ला, म त जान्दैन लग्ने।
एकछिन छोडिदिनु, एकछिन खेल्छ र यहाँ हुन दिनु, खेलोस् एकछिन यहाँ, ल यहाँ खेल, ल यहाँ खेल्न मन लाग्यो, यहाँ खेल्न मन लाग्यो, ल खेल खेल यहीँ खेल, ल ल यहाँ एकछिन छोड्नु त दिदी, यहाँ खेल्छ अरे क्या यो।
अहिले मर भने भन्न पाइँदैन। ए यसरी खन्न पर्छ। बुद्धि छ कुकुर पाल्ने, कहाँबाट आउनु? राम्रोसँग खेतबारी जोतेर बाख्रा पाठा पाल।
ए त्यस्तो नभन है दिदी, मैले खनिदिएर यताकासम्म तिमी धनी भएको हौ, मैले नखनिदिएर मैले तिम्रो खेतबारी नरोपिदिएको भए के तिमी धनी हुन्थ्यौ?
तेरो खनाइले गर्दा मेरो बाली नै हुँदैन।
हुँदैन।
खोर्सानी पहिले पहिले मैले मजाले खनेर रोप्दाखेरि 2 वर्ष 3 वर्षसम्म बाँच्थ्यो। अहिले
खेतै लाएर काटेपछि त कहाँ बाँच्छ त,
तैँले खनेर रोपेको ठाउँको खोर्सानी 3 महिना पनि बाँच्दैन, खोर्सानी नै फलेन।
फल्दैन। जानु दिदी जानु, यस्तो तातो रिस नगर्नु, म खन्छु जानु,
मैले यसरी बोट काट्न पर्यो। म त जाँदैन, तेरो खनाइ देखेरै म अगाइसकेँ, जा घर।
खाजा बनाउनु के जानु।
म आउन बित्तिकै खाजा बनाउँदैन। यो त म आफैले
आउँदा बित्तिकै होइन नि त, बनाउँदै गर्दा म यो सक्दाखेरि त घर पुग्छु, पाकिसकेको हुन्छ नि त।
हुँदैन, त्यसरी हुँदैन बाबै, हुँदैन। ए म आफै गर्छु।
म छु त दिदी, किन गाह्रो गर्नुहुन्छ, ल्याउनु।
यहाँ हेर, यसरी खन्न पर्छ। तँलाई सिकाएको क्या, कति न काम गर्ने रे यस्ता काम चोरहरू ठगहरू, गरिस् भन्दा गरेको थियो भन्ने काम माखो मारेको हुँदैन, मुखै मात्रै थुतुनै मात्रै।
त्यही त म खनिदिन्छु, ल्याउनु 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 त ल्याउनु, जानु ल जानु
यस्ता पनि काम गर्ने मान्छे हुन्छन्। काम गर्ने त सिप्पालु नभन्दै, घर साउनीले नभन्दै चट्ट गर्न पर्यो।
जानु न जानु, गएर खाजा बनाउनु दिदी जानु, बिन्ती गर्छु दिदी जानु
म त खाजा त यो खनिसक,
जानु न ल, म खनेर आउँछु के दिदी। ल मैले नि यस्तै चपरै निकालेँ ल।
यहाँ सबै खनेर आँकिरहेन त्यसो भने त तेरो टाउको फुटाउँछु नि फेरि म।
ल ल दिदी ल
तेरो यो कुकुर सुकुर म चिन्दैन फेरि, मलाई थाहा छैन।
ल ल ल,
म खाजा बनाएर राख्छु, त्यो सकेर मात्रै आउने हो है, भोक लाग्यो भनेर यत्तिकै आउने होइन।
कति साह्रो रहेछ यो फेरि। ल के ल ल ल, खाजा चाहिँ छिट्टै बनाउनु है। पहिना भएकी चोथाले चण्डालमी थुतुनो च्याउ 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 गर्छ। हेरौँ न अहिले मलाई झ्याप्प दिने भने मैले के हाल गराउँछु यसको। ए यस्तो पनि खनाउनु लाग्ने के, के गर्ने, पैसा चाहियो छ र हो, पैसा नचाहिएको भए त मैले के गर्थेँ नि। आइया आइया आइया, उफ, परानै जाने भयो बाबै, परानै जाने भयो। खाजा बनाउने हो कि होइन त्यसले, त्यसै यहाँ भुलिएछु।
म त सक्दैन। खाजा दियो भने है यति नै हो, आजलाई यति नै खन्ने भन्नुभयो। भन्छु म त मर्छु होला यो खाने भने त, म त सिद्धिन्छु भए है, सिद्धिन्छु। आइया कति चाहिँ साह्रो हो त नि, खेत खन्न बरु सजिलो होला, यो बारी खानु त्यति गाह्रो छैन। चपरा निकाल्ने भन्छु कस्तो निकाल्ने, म सक्दैन। खाजा बनायो कि के गरी जान पर्यो।
होइन यो त उभिएर पो बसिरहेको छ, जति मैले छोडेर गएको उति नै छ भनेको।
ए बा यति खनेर त फर्किँदै त छु नि, नकराउनुको धेरै जानु।
के को जानु नि, म गएपछि तैँले कामै गर्दिन रहेछस्, हेर्न आएको त्यही भएर गर्ने रहेछस् कि रहेछस् भनेर,
कस्तो उभि उभि कुरा सुनेको, खुर्क जानु जानु जानु, म आउँछु जानु।
कतिको काम गर्ने रहेछस् भनेर त्यहाँबाट लुकेर हेरेको थिएँ, तैँले काम नगर्ने रहेछस् क्या।
गरेछु क्या दिदी, जानु छिटो जानु।
सकेर आएस् नि फेरि, म गएँ भने ढुक्कले त स्वाद बस्ने होइन।
ल के कति भन्ने हो, बस्दैन जानु।
मैले त फेरि निको मान्दैन यस्ता लासाङ लुसुङ अल्याङ उलुङ दिनै बिताउन कामै टार्न खोज्ने मान्छे मलाई मन पर्दैन क्या। म त झ्याम झ्याम काम गर्ने मन लाग्छ।
बसे नि उठे नि मैले यति काम भ्याइदिन्छु, जानु क्या तपाईँ,
मैले खने यसरी खनै त्यहाँ जम्मै पुरेको जस्तो देखिन्छ त्यहाँ।
खन्छु क्या जानु। म धेरै करासी नि काम गर्दिनँ, मन लाग्दैन म त, झिझो लाग्दो। ल यहाँ कति पिर छ सानो, आऊ कति माया लाग्छ आफ्नो कुकुरको, के गर्ने। आइ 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 आइ, फेरि लुकेर हेरेछ कि गई त म बान त। आया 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 आया, उफ ल भयो। आमामा कति साह्रो।
ए आज घरै बस्नु भएर त।
घरै छ पण्डितजी, नमस्कार।
नमो नारायण नमो नारायण बाबु।
नमो नारायण। बस्नुहोस् बस्नुहोस् पण्डितजी।
बसौँ हजुर, बसौँ।
बिहान फोन गर्नुभयो नि तपाईँले मलाई?
मैले फोन गरेको थिएँ।
के गर्दा भन्दा उता जानुपर्छ उता जानुपर्छ, अब सबैले बोलेको ठाउँ बोल्नु परिहाल्यो, सबैको व्यवहार मिलाउनु पर्यो।
पर्यो, त्यो त पर्यो पर्यो।
यो एरियामा मलाई बाहेक फेरि अरूलाई भन्दैनन्, के गर्ने
अब पण्डित भएपछि कामै त्यो भएपछि जजमानको घर त पुग्नु पर्यो नि पण्डितजी।
गाह्रो छ, के गर्ने, यस्तै छ। ल भन्नुहोस्, खासै कुरा चाहिँ नि के को लागि
मैले पण्डितजीलाई किन दुःख दिएको भने अब छोरो यत्रो लाठी भयो, अब यसो केटी कतै पाइन्छ भने मिलाउनु पर्यो, छोराको बिहे गर्ने बेला भयो, त्यही भएर हजुरलाई यसो दुःख दिएको।
हो त नि? कति वर्ष भयो
यो भयो अहिले 25-26 वर्षको भयो, 26 लाग्यो भनौँ न, 25 छोडेर भयो, ठिक्क बेला भयो।
बिहा गर्ने त बेला भयो। अनि छोरो भन्नुहुन्छ आमा छोरा अनुहार त मिल्दैन त,
बाउको त गएको नि त, अनि बाउ कालो कालो हुनुहुन्छ के तपाईँले देख्नु भएको छैन र? बाउको त गएको नि त, कालो हुँदै के केटीले बिहे मेरो छोराको बिहे नै नगर्ने भन्ने छ र?
उसलाई सुहाउँदो खालको, उसलाई भाग्यमा कस्तो रुझाएको छ त्यस्तै खोजाला नि। अनि के आफू त्यति राम्री छेउ म थिइनँ र?
ए पण्डितजी, अब राम्रीको अनि कोही बाउ राम्रा हुन्छन्, कोही आमा राम्रा हुन्छन्, कोही बाउ आमा राम्रा हुँदैनन्, छोराछोरी राम्रा हुन्छन्। अब त्यस्तै भयो भने उनीहरूको आफ्नो सन्तान खला गो त गयो नि त।
मान्छे कालो भयो भने के गर्नु पण्डितजी, मन सफा छ त।
ल ठिक छ, त्यति भनेकै नै राम्रो हो।
सुन्नुभयो?
अब कता साइत खान्छ? अब बिहा गर्नलाई, छोरो पाउनलाई, जागिर खानलाई साइत आउनुपर्छ, मर्नलाई काल आउनुपर्छ। साइत आयो भने आजको भोलि नै भइहाल्छ तपाईँको छोरोलाई। अब साइत आएन भनेदेखि अलि लामो समय हुनुपर्छ, जान सक्छ फेरि। अनि अब फेरि मलाई त मैले यहाँ व्यवहार मिलाइदिएपछि यसो दुःख शान्ति नि हेर्नुपर्छ नि।
ए पण्डितजी, म हेरिहाल्छु नि, अलिक घर गरेर खाने खालकी, धेरै धेरै बाठी पनि होइन, ठिक्कको आफ्नो घर गरेर खाने खालको, सुहाउँदो यसलाई सुहाउँदो, यो पनि धेरै अब बाटो छैन होइन, तपाईँले देखिहाल्नु भयो कस्तो छ भनेर। त्यसलाई सुहाउँदो, यसले न जाँड रक्सी चुरोट बिडी केही पनि खाँदैन, हजुरलाई थाहा छँदैछ। त्यसले गर्दा त्यस्तै किसिमको यसलाई मिल्ने जोडी यसो वर मिलाउनु पर्यो। म त त्यो त हेरिहाल्छु नि, तपाईँले त्यो दुःखै नमान्नु न, तपाईँले भन्नै पर्दैन नि, मुख फुटाएर बोल्नै पर्दैन पनि चाहिँ तपाईँको दुःख शान्ति हामी हेरिहाल्छौँ, हामी छँदैछौँ नि।
अनि पढाएको छैन नि?
पढेछ
ए अलिअलि पढाइ त चाहिन्छ क्या अहिले जमाना होइन न, जस्तो लन्ठु अनुहार पढाइ पनि लन्ठु छ कि भनेर पो भने।
होइन, पढा 12 पास गरेको छ। होइन पण्डितजी, तपाईँलाई थाहा छैन र एउटै गाउँमा भएर क्या लन्ठो हुनु नि, 12 पास गरेको छ। बुहारी पनि त्यस्तै पढेको, 10-12 पढेकै भयो भने चाहिँ अनि जोल्तो मिल्दो दुइटालाई यसो हुन्थ्यो भनेर खोजे हो।
ल हुन्छ, म अब यसो सबैतिर फोन गर्छु। म कहाँ त ए एल्बमहरू फोटोहरू छ, लाइन छ, मेरो छोरी यो बिकाइदिन भन्ने हुन्छन्, कोही छोरालाई यो यस्तो छोरो छ यस्तो केटी चाहियो भन्ने हुन्छन्। हेरी बाटो यही रहेछ है, बच्चाहरू स्कुल हिँड्ने बाटो।
बच्चाहरू स्कुल हिँड्ने बाटो यही हो। मलाई फेरि त्यो फोटो ए टन्नै छ भनेर कोही छोटा लुगा लाउने, कोही यतै देखाउने, कोही तलतिरै देखाउने, कोही कतातिर देखाउने खालको चाहिँ हुँदैन पण्डितजी। हेर्नुहोस्, अब त्यो टिकटक बनाउने, मोबाइलमा भुलिने त्यस्तो चाहिँ चाहिएन।
ए पहिलाको जस्तै साधारण सिधा चाहियो।
हो, मेरो छोरो जस्तो छ त्यस्तै चाहियो।
फेरि जमाना अहिले उल्टो छ, जसको लुगा छोटो त्यसको राम्रो फोटो भन्छन्। रेखा थापा हेर्नु न उहाँ यत्रो यत्रो कटु लाएर हिँड्छ।
ए मलाई त त्यस्तो चाहिएन, चाहिएन गुरुजी, त्यस्तो चाहिएन, साधारण ठिक्क।
फेरि मान्छे त्यो भनेको धन सम्पत्ति सुन चाँदी पैसा बोकेर जाने मान्छे भयो भने चाहिँ त्यो चाहिँदैन। घर दुःख घर व्यापार हेर्ने खालको दुःख सम्झेर बस्नु चाहिँ खालको चाहिँ चाहियो।
देख्नुभयो?
ल ठिक छ, ल
ल कस्तो लाग्यो त छोराको कुरा? त मेरो छोराको कुरा सुनिहाल्नु भयो नि।
ठिक छ। यसो हेर्दाखेरि अघि नै सब बोलेको थिएन, म त लाटो हो कि के हो भन्ठाने त पढेकै रहेछ, बाठै रहेछ।
तपाईँहरू नि कुरा भइरहेको थियो नि त, किन डिस्टर्ब पार्नु भनेर क्या।
मेरो त्यस्तो छैन कि, मैले बच्चालाई सानैदेखि संस्कार सिकाएको छु, संस्कारी छ। आमा बाउ बोलेको, ठुलो मान्छे बोलेको ठाउँ बिचमा प्याक्क बोल्दैन कि।
ए त्यही म त बोल्दै नबोले, यो बुढो पाकाले उ बेला कथा भन्थ्यो नि, मेरो छोरो बोल्दै बोल्दैन, लाटो रहेछ के बोलोस् त, मेरो छोरो कतै हेर्दैन, चस्मा लाएर चाहिँ अन्धो रहेछ के हेरोस् त, घर कस्तो छ भने आकाशको तारामण्डल देखिन्छ भने छानै रहन्छ घरको। त्यस्तै हो कि नबोलेको कारणले भन्ठाने
होइन होइन, त्यस्तो चाहिँ होइन।
ठुलो मान्छे बोलेको ठाउँमा म प्याच्चमा बोल्ने बानी छैन क्या पण्डितजी, त्यही भएर।
हो बाबु। हो ल ठिक छ ल। अब लामो कुरा के गरिरहनु, म अन्त पनि जानु छ।
हजुर।
ओ हो ल 2:30 भइसकेछ, अन्त पनि जानु छ। म तपाईँको छोरालाई उसको अनुहार मिल्दो जोडी मिलाएपछि अनि म तपाईँसँग कन्ट्याक्ट गर्छु, अनि फेरि कुरो मिल्यो भनेदेखि त चाँडै नै गर्नुपर्छ।
ल पण्डितजी, अब अनुहार मिल्दो होइन, व्यवहार चाहिँ मिल्ने खालको, घर व्यवहार मिलाउने खालको चाहियो बुहारी चाहिँ होइन।
हुन्छ हुन्छ हुन्छ।
अब अनुहार चाहिँ हामीले रूपले चाट्ने होइन, हेर्नुहोस्, त्यो भएर घर व्यवहार मिलाउने।
होइन होइन होइन,
अब हामीलाई पनि बुढेसकालमा यसो पानी तताएर, तातो पानी तताएर खाने खालको चाहिँ मान्छे चाहियो, त्यस्तो घर गरी खाने केटी चाहियो होइन।
टिक्ने
ल पण्डितजी, चिया यसो बनाउँछु नि त म।
पर्दैन। ऊ तिन ठाउँ भइसक्यो, तिनवटा घर छिरा तिनै ठाउँ चिया खाएको, अब यहाँ खायो भने त 4 कप हुन्छ। ल अहिले म गएँ, हतार भयो है।
ए ल ल ल ल हजुर, ल ल
ल ल ल
ल ल हुन्छ हुन्छ।
नमस्कार, ल ल ल ल।
नमो नारायण। ल।
अब बिहे त गरिने नि भयो नि त।
बिहे चाहिँ अब खै आमा, अब पण्डितजीले भन्नुभएको छ हुन्छ नै, म जोडा मिल्ने हिसाबको केटी म खोजेर खबर गर्छु भनेछ तपाईँलाई।
हुन्छ हुन्छ, त्यसो भए पऱ्यो छोरा पऱ्यो।
अब बिहे त गर्नु पऱ्यो नि त,
अब यतिकै बुढो भएर लट्ठुको भएर, बुढो लट्ठुको भएर बस्ने कुरा नि भएन।
भएन।
गाउँलेले फलानाको छोरा त्यो धेरै बोल्दा नि मर्दैन, ढुङ्गा मूर्ति जस्तो छ भने दुनियाँ कुरा काट्छन्, त्यो बिग्दैन बिग्दैन, त्यो कस्तो होला त्यसको छोरा त भने दुनियाँले कुरा काटिरहेछन्। अब तिनको अगाडि हेर छोरा, तेरो बे झ्याइ झ्याइ बाजा बजाएर गर्नुपर्छ, बुझिस् नि?
बुझेँ आमा बुझेँ,
निम्तो चाहिँ यो गाउँभरि आफ्नो आफन्त छर छिमेकी कहाँ कहाँ हुन्छ त्यहाँ एकदम पुग्ने गरी चाहिँ निम्तो दिए नि छोरो।
म दिन्छु, सबै ठाउँमा निम्तो दिन्छु।
तँ एक्लो छोरा होस् होइन, धुमधामले बिहे गर्नुपर्छ। मेरो इच्छा त्यति भएर एउटा नाति खेलाउनु पाएदेखि मरे पनि मेरो सास जान्छ छोरा हेर। अब के गर्नु, त्यस्तै छ। आमाले जति सकेको अब त्यही अनुसारको खर्च गरेर अब गर्ने त।
तपाईँले जति सक्नुहुन्छ, मैले जति सक्छु जम्मा पारेर यसो बिहे गर्ने हो नि।
बिना दिदी, बिना
के भयो, आउँदैछु।
छिटो छिटो, यहाँ भोकाइसक्यो मेरो। के बनाएको त?
के बनाउने नि यो फुक्ने मकै
अबै यस्तो जाबो मकै त मैले त कहिल्यै खिलाउने गरेको छैन। खान्छ त? खान्छु।
माग्नेलाई दुध र भात भनेको जस्तो कुरा नगर है फेरि। त्यहाँ भुइँमा राख्ने गर के बानी लाग्छ काखमा बस्ने, भोलि पर्सि यत्रो बडेमानको हुँदा पनि काखमै राख्छौ।
राख्छु त के भयो त तिमीलाई, मैले काखमा राखेर अचम्म।
अचम्मको नचाहिँदो नाटक।
यसले त यो त खान्न, यसलाई त खिर भात चाहिन्छ कि के भनेदेखि न, दुध र भात यत्तिकै नपकाएको भए नि हुन्छ, नभए मोही भए नि हुन्छ, कि मासु भात त्यस्तो चाहिन्छ क्या यसलाई त।
ए मरिमरि काम गर्ने मान्छेले यहाँ त्यस्तो खाना पाएन। कुकुरलाई अब मासु भात खिर आफै बनाएर ल्याउन पर्छ त घरबाट। मैले यसलाई ल्याऊ भनेको थिएँ र तिमी चाहिँ काम गर्न आऊ भनेको थिएँ। यसले काम गरेको हो र?
आमा आमा आसी आमाको छोरछोरी साथैमा आउँदैनन्,
ए तिमीले पाएको हो यो?
पाए बराबरै हो।
सम्मको कुरा गर्ने रहेछ।
खुरुक्कन मलाई त यसलाई दुध र भात दिनु दिदी, हेर्नु म त निको मान्दैन।
दुध अब कहाँ मुसा ब्याएको छैन हेर, के को दुध दोहोरो दिने?
चिया खाने दुध होला त अलिकति।
आफूले त खान नपाउने बेला कुकुरलाई दुध र भात मासु भात खिर
हेर्नु मलाई रिस नउठाउनु, यसलाई यस्तो दिएर हुन्न, पेट दुख्छ क्या यसको।
खाइरहेछ त ऊ।
मान्छेले त पचाउन सक्दैन नि, यसले पचाउन सक्छ। यो सानो बच्चाले बिचरा 2 महिना पनि भएन।
नभए आफ्नै घरमा खुवाउने दुध भात
ए तिम्रो घरमा काम गर्न आएको तिमीले खाजा पनि नदिने? खाजा पनि नदिने?
खाजा दिएको छ त घिचा न। तिम्रो कामले त त्यो त्यही मकै पनि दिने खालको काम छैन तिम्रो।
जा त्यही जुठो हाल्दे।
हाल्छ म मारिदिन्छु पो।
ल ल हेर कति भोका छ मेरो, यही भए खाना खोज्यो।
घरमा नखुवाइकन यहाँ खुवाउनको लागि लिएर आइछ क्या यसले।
त्यही नखुवाइल्याएको भएर त यति मोटो छ नि मेरो कुकुर। कुरुकन मलाई दुध र भात दिनु कुकुरलाई।
गएर घरमा मुसा दुने अनिखेर दुध र भात खुवाउने। जाँगर हुन पर्यो नि दुध र भात खुवाउने। कुकुर पालेर दुध र भात खुवाउन पाइन्छ? गाई पाल्न पर्छ दुध र भात खान खुवाउनलाई। गाई पाल्न चाहिँ नसक्ने कुकुर पाल्ने अनि कहाँबाट दुध भात पाइन्छ?
मैले त दुध लगाउँछु क्या, दिनको 1 लिटर दुध खान्छ यसले।
नचाहिने नाथेको फुर्ती छ ठुलो।
किन त्यत्रो काम लाउनु भयो त? त्यसो भएदेखि मलाई 1500 दिनु। अब
काम चाहिँ गर्दै नगरेर बसेर आकी होली।
आउँछु बसेर।
मैले यति मकै भुट्न नपाई दौडेर आइपुगेँ।
धेरै कुरा नगर्नु, नजान्नु, खुर्कन मलाई ल्याउनु है दिदी, मैले निको मान्दैन।
अहिले म त अहिले बारी हेर्न गएर त्यही मकै पनि खोज्छु अहिले।
मलाई 1500 रुपियाँ ल्याउनु, म जान्छु।
काम चाहिँ एउटा माखा मारेको होइन। 1500 रुपियाँ काम छ, 5 पैसा गाई पैसा नपाउने 1500।
किन काम लाउनु भयो त नि? 5 पैसाको काम नहुनेलाई किन बोलाउनु भयो त त्यसो भए?
त तेरो काम थिएन आकी आफै। मैले म आफै खान्छु भन्दाखेरि ए दिदी म सघाइदिन्छु भनेर आकी होइन।
मैले सघाइदिन्छु भनेर आएको?
काम नपाएर ए कुकुरलाई दुध भात मासु भात खुवाउन रहेछ, त्यही भएर लिएर आकी दौडेर।
700 रुपियाँ दिन्छु तँलाई भनेर खनाएको हो कि होइन?
अब पुरै खनेको भए त मैले दिन्थेँ पनि। काम त्यस्तो छ, मैले त काम हेरेर मान्छेलाई पैसा दिने गरेको छु क्या।
हेर्नु तपाईँको भकारीबाट मैले धान बोकेर हिँडिदिउँला फेरि।
तैँले भित्र आइदियो कि बोकेर गइहाल्थ्यो।
के हुन्छ कि के हुन्छ?
दिँदैन म त,
एक दुई दिन नदिने?
नदिने हो।
हेर्नु मलाई दिनु भन भने मैले तपाईँको घरमा यहाँ केही बाँकी राख्दिनँ। मलाई फेरि रिस उठेपछि सोझोमा सोझो मान्छे हो म, बाङ्गोमा बाङ्गो मान्छे हो म। तपाईँले यो मेरो कुकुरलाई पनि धेरै हेप्नु भएको दिदी, हेर्नु।
त्यही कुकुरलाई खुवाउँदै त्यही कुकुरको जुठो खाँदै बुद्धि त यस्तो छ। अनिखेरि के
खान्छु त के हुन्छ र कुकुरको जुठो खान? दिनुहुन्छ कि दिनुहुन्न? 1500 रुपियाँ ल्याउनु, म चुपचाप जान्छु। यहाँ मलाई झगडा गर्न नि मन छैन।
1500 कमाउनु कति काम गर्नुपर्छ तँलाई थाहा छ? तेरो बारी गएर त्यति खनिदिएर तैँले 1500 दिन्छस्?
मैले बोलाउँदै बोलाउन दुनियाँलाई खन्न।
यति खाजा नखाने बुद्धि छ, काम छ, 1500 माग्ने रहेछ लाज मर्दो।
लौ लौ छिटो ल्याउनु जानु।
बुद्धि यस्तो छ, यी कुकुर खेलाएर खाने।
भाग्यमान ल्याऊ, धन हुने ल्याऊ, कुकुर खेलाएर खाने। तपाईँ जस्तो
अनि भाग्यमा हुने मान्छे, त्यत्रो भाग्यमा भएको मान्छे किन अर्काको बारी खन्न आउन पर्यो? सुतेर खाने नि।
काम गर्नु त पर्यो त, काम नगरी धन आउँछ?
काम गर्न त पर्यो त, पैसा आउने काम गर्न पर्यो नि। कुकुर नाथे पालेपछि एउटा बोको ल्याएर पालेदेखि भोलिपर्सि खसी हुन्छ, एउटा पठ्याङ्ग्री ल्याएर पालेदेखि भोलिपर्सि बोको पाउँछ।
पैसा आउने काम त गरे हो नि खनेको। बुद्धि किरा परे जस्तो।
सक्ने बुद्धि गरेपछि खालि नदेख्नु छ नि, काम गरेपछि यस्तै हो।
छिटो मलाई दिनु हेर्नु, 1500 म जान्छु।
दिए दिनलाई कहाँबाट आउँछ?
700 भनिदिनु मलाई।
एक रुपियाँ पनि दिँदैन। ए खाजा खान्दिनँ, खाजा खान्दिएँ ठुलो मान। तेरो काम त यही खाजा खाने न छैन। काम अनुसारले त खाजा नि खान नपाउने हो।
रिस उठाएको मलाई।
200 रुपियाँ केजीको मकै ल्याएर भुटेर खुवाएको छ।
ए 4वटा दाना छैनन्
मान्छेलाई मात्र नभएर कुकुरलाईसम्म खुवाएको छ।
मेरो भाग काटेर त मैले जेसुकै दिन्छु, तपाईँलाई के भयो?
कुकुरलाई भने मैले छुट्टै ल्याइदिएको थियो दरी हालेर मलाई भन्दा।
जाता बित्ति जा। मैले हेर्नु तपाईँको घर तोडफोड गरिदिन्छु। अब मलाई दिने कि नदिने?
अहिले
मलाई मेरो हाजिरा दिन पर्यो।
हात खुट्टा भाँचिदिउँला है मैले। सारा समाज बोलाएर लिएर आइछ, त्यति काम गरेर 1500 कसले दिने रहेछ?
जसले दिन्छ
त्यस्ता काम चाहिँ मैले खने हो हात खोलेको हो
मलाई मेरो हाजिरा दिनु होइन भने म भकारीको मेरो कुकुर ल्याएर तिम्रो दाइलाई म हराइदिएँ।
दिँदैन त। अहिले गरौँ हातमा नपरोस् है तेरो।
रिस नउठा होइन भने देऊ मेरो हाजिरा।
दिन्छु दिँदैन।
ए मुद्दे त कुकुर
अहिले मारिदिउँला है मैले त्यो कुकुर त्यहाँ गुन्जीमा त मुतोस्।
मुतोस्, यही कपडामा मुद्दे बरु।
तँलाई पो फोहोर र सुगर थाहा छैन, त्यसैलाई खुवाउँदै आफै खान्छस् त। मलाई त त्यस्तो कुकुर मन पर्दैन, लैजा त्यहाँबाट हट।
मलाई मेरो हाजिरा दिने कि नदिने?
कति बारी खनिस् यसो हाजिरा? आएर 5 मिनट खनेर हाजिरा पाइन्छ?
तँलाई पख, तँलाई त मैले त यस्तो सराप दिन्छु कि मलाई काम दलाएर खान पल्क्यो कि त अलक्षिणी।
दिन्छ सराप। त्यो यस्ताको सराप लाग्दैन। जसले मेहनत दुःख गरेर, तैँले दुःख गरेर त्यो बारी खनेको थिइस् भने मैले नदेख्यो भने मलाई लाग्थ्यो।
त्यही त, बस आऊ यहाँ, आऊ बस।
यस्ता माथि ठाठारो यतिकै पैसा माग्न आएर कहिले पनि दिएको सराप लाग्दैन।
त्यही त हेरौँला कस्तो सराप लाग्छ कि लाग्दैन। तँलाई त यस्तै गरेर तँलाई एउटा लोग्नेले लगेर यस्तै गरेर थुनेर राखोस्। तँलाई तेरो जिन्दगीमा पहिलो पहिले नि छोड, दोस्रोले नि छोडोस्, सधैँ तेरो चिल्ली र बिल्ली होस्, तेरो थुतुनो यस्तै, तेरो मन यस्तै कालो रहेछ र रहेछ तँलाई त्यस्तो गरेको।
छोडे छोड्छ त। तेरो गोरो, तेरो थुतुनो मात्रै गोरो भएर के गर्नु, मन कालो छ, खालि पुर्ने बाँझो राखिदिने खेत खने पनि
यो मेरो कुकुरको पाप लाग्छ तँलाई पक्का।
लाग्छ।
तैँले
मान्छेको पाप लाग्दैन नि अब कुकुरको।
मलाई काम नलागेको भए बरु आफ्नो ठाउँमा थियो के, बुझिस् नि?
तँलाई मैले के त्यो खने खन भनेको थिएँ, म आफै खन्दा खन्दै गएँ बस। त्यही नि राम्रोसँग त्यो खेत खनिदिसा भए त दिन्थेँ। यति त्यो दुई बित्ता खनेर पाइन्छ पैसा?
जति खने नि खने नि त खन्न त, जति खने नि खनेको हो नि त, कोदाली छोएपछि सिद्धियो नि त,
खाजा दिए त्यही ठुलो हो। ए कोदाली छोरा पैसा पाइन्छ?
किन पाइन्न त?
यत्रो खाजा दिए अझ झन् दिन गयो, बसेर दिन गयो।
दिन गयो मैले तेरो बारी खन्दाखेरि त कुरा सिद्धियो त।
घरमा भयो भने तेरो बसेर दिन आन्थ्यो, त्यहाँ मेरो बारीमा आएर काम गरेँ भनिस् बसिस् दिन गयो। जा चुप लाएर बाटो।
तँलाई पख, तँलाई पख, तेरो त मैले यस्तो हालत गराउँछु कि
झिङ्गाको सरापले झिङ्गा मर्दैन। त्यस्तो सराप लागेर सरापेर मर्ने भएदेखि नेता जति सबै अहिलेसम्म बाँच्नै थिएनन्। तिनीहरूलाई ए सारा दुनियाँ यो 3 करोड जनताले सराप छ नि त, त्यो नेता मरिहालोस्, यो त बाँझै होस् भनेर ए दुनियाँभरिका मरिहालोस् भन्दा नि अहिलेसम्म मरे छैन।
त्यो कहाँको हरिलठकलाई यसो केटी मिलाइदिउँ भने कहीँ मिल्दैन। उसको अनुहारको उसको फोटो देखायो, कुनै केटीले नि यस्तो गोथी जस्तोसँग के बिहा गर्नु भन्छन्, कोहीले छोरी नै दिँदैनन्। केटीलाई मात्रै डाइरेक्ट गएर कुरा गऱ्यो भनेदेखि पनि केटीले मान्दैनन्। अब यसो कहाँ के गर्ने के गर्ने, बरु त्यो बिनालाई पो कुरा गर्नुपर्छ कि क्या। त्यो काली काली छे, त्यसलाई सुहाउँदो पनि छ, त्यसले चाहिँ मान्छे होला। हुन त त्यो पनि अब दोस्रो बेते हो, यसो कुराकानी मिलाइदियो भनेदेखि लाख 50 त आइहाल्छ। त्यसको आमा चाहलाई मैले अस्ति भनिसकेको छ, टक्क लाएर मलाई चाहिँ नि खर्चपात हुन्छ नि, हुन्छ भएन भन्दाखेरि हुन्छ म दिन्छु भनेको छैछ। त्यही बिनालाई मिलाइदिनु हो। त्यसलाई सुहाउने चाहिँ त्यो मात्रै हो, अरूले छोरी दिँदैनन् त्यसलाई। त्यति गऱ्यो भने पैसा खर्च हुन्छ। त्यसैले कुरा गर्नु पऱ्यो गएर त्यसलाई लुसुक्क लाएर भेटेर यस्तो यस्तो छ, यस्तो यस्तो छ, हेरी तँलाई सुन्नु गर्न पनि दिन्छन्, चट्ट लाएर राम्रै राम्रै बनेर नि हिँड्न पाउँछस्, तेरो यो घरमा के हुन्छ र, कहीँ यहाँको आस नगर, मैले भनेको ठाउँमा गुरुबाले भनेपछि त एकदम पक्का ठाउँमा व्यवहार गरिदिन्छु, तँलाई सुहाउने केटो छ, माया नै गर्छ, पढ्या छ, 12 क्लास पढ्या छ भनेको छ, हेरी हेर्दा असाध्यै सोझो, भित्रबाट बाठो रहेछ भनिदिन्छु। अनि मान्न कसो नमान्ने त।
यो घरमा पनि त्यतातिर कति झार उम्रेको हो, त्यतातिर त यसो छ उ गरेँ, यतातिर त्यसै छ झार पनि कति उम्रिन्छ, उम्रिन पनि जति सफा गरे पनि हुँदैन।
टोक्न पो लाग्यो।
के गर्नु, आफू मात्रै छु।
कति टेन्सन, कति टेन्सन। के गर्ला हो रूपा दिदी?
होइन सुन्थ्यो त कहाँ हिँडे कि?
मेरो त हेर्नु कुकुरलाई केही नखाएर म त मर्नु कि बाँच्नु जस्तो भइसक्यो पिर परेर।
अँ
त्यो बिनाकोमा हेर्नु हिजो म खन्न गएको,
अँ
अब यो आफ्नो छोरछोरी जस्तो मैले यसलाई कहाँ छोडेर जाने, लिएर गएँ।
अँ अँ
ए मैले कुकुर पालेको भनेर होला त्यो त रिसले छोरछोरीलाई गर्नु पर्दैन, यो त अब कुकुरलाई किन गर्ने, आफूले पालेपछि कुकुर होस् कि बाख्रा होस् कि जेसुकै होस् माया त लाग्दैन र।
अँ अँ लाग्छ लाग्छ, राम राम राम।
ए अनि त्यस्तो गरी अनि म ए पहिला आइजा म 700 रुपियाँ दिन्छु भने 1 रुपियाँ दिने खनाएर त्यो खुर्सानी नि उक्काएको भए नि हुन्थ्यो नि, फेदै लाएर काटेको त्यस्तो ठाउँ खन्नलाई कि मलाई।
ल अँ अँ लौ न, त्यो खुर्सानीको जरा चाहिँ यति लामो एक हातभन्दा तल जान्छ नि, त्यो कसरी खनिस् है सुन्थे?
ए खने नि झ्याम झ्याम कता हिँड्नुभयो दिदी? ए अनि के अरे अनि त्यस्तो खन्नलाई त्यो त खने हेर्नु होइन, अलि यता आउनु न कुरा सुन्नलाई धेरै चर्को के बोल्ने गाउँलेले सुन्लान् फेरि।
अँ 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 ल त ल भन्न भन्, म बुढी मान्छे उभिने सक्दैन।
त्यो त बोक्सी रहेछ कि जस्तो लाग्यो मलाई त।
ए आमा हो त्यो
मेरो कुकुरले त घर लसे केही खाए त मरिजान्,
लौ न, केही खाँदैन त्यसो भए थिएन।
केही खाँदै खाएको छैन। हिजो बेलुका हिजो दिउँसो त्यसकोमा त्यत्रो काण्ड परेको, अनि मकै दिथिर अलिअलि मकै चाहिँ खायो त्यसकोमा फेरि है।
अँ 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 अँ
अनि त्यसपछि केही खान्न हेर्नु, मुखमा पानी नि हाल्दैन अन्न नि हाल्दैन।
लौ
म त के गरौँ र कहाँ जाम भएको छु हेर्नु त, म के गरौँ अब।
अँ के मैले सुनेको कता कता त्यो सिरुपाते छ नि पण्डित, ती पण्डितले पनि यसो फुकफाक पनि गर्छन् रे।
पण्डित तिनी पण्डित पण्डितले गर्ने रहेछन् र
गर्छन् रे कि अब सबै पण्डितले त गर्दैनन्, अनि तिनले त अलिअलि गर्छन् रे फुकफाक, यसो लगेर त्यो भाषा लगेर पकाएर लिएर गएर यसो बटुकामा हालेर लिएर जानु, त्यो भात त्यो पण्डितलाई यस्तो उल्टा गर्नु लगाउनु, अनि त्यो भात खाँदैन मरी।
गर्दैनन्। अँ अँ
अब के भयो होला तै यत्रो बच्चालाई भाइ?
बच्चालाई हेर्नु आँखा लाउने रिस गर्ने मान्छेलाई खाँदैन यो कुकुरलाई कसले खानिदिन्छ, योभन्दा बाख्रा पाले हुन्छ, त्यसले सिकाउनु पर्छ त मलाई के पाल्ने भनेर।
त्यही त भनेको, अनि त्यही त
आफ्नो इच्छाको कुरा आफै त निबेकी गरेर खान्छस्, कुकुरलाई के खुवाउने होस् र गर्ने, जेसुकै खुवाऊँ त्यसको ले त म निबेकी गर्न हिँड्ने भनेर त्यसको घाँस खोज्न आएन मेरो कुकुरलाई ले भनेर।
लौ त्यही त त्यही त।
भगवान् म त रिस उठेर हेर्नु यो यति चकचक गर्छ, परान केही खाएको छैन, कसरी परान लाएर गरेछ त यसले।
अनि ती नबुझे के होले, बाख्रा पालेर के गर्नु, त्यो पैसा आउँछ भन्ने मात्रै हो। कुकुर पाल्यो भने त आफू कतै गयो भने चोर आयो भने रेख डेख गर्छन्।
त्यही त रक्षा गर्छ। ए मेरो पछि पछि हिँड्छ हेर्नु, मैले यसलाई अहिले यहीँ भुइँमा छोडेर हिँडेँ भने नि टुकुर्दै मेरो पछि आउँछ।
ए अँ लौ न,
यो त यति मायालु जाति हो त,
यत्रो सानो बच्चा पनि लौ न हो।
ए पछि पछि लाग्छ। यहाँ छोडिदिनु त नानी एकछिन, यहाँ छोडिदिएँ मैले मानौँ होइन, ल म जान्छु अब, हेर्नु होला यो कसरी मेरो पछि पछि लाग्छ।
अँ अँ
ल म गएँ ल, तर खा छैन फेरि।
ल ल ल, ए म बाटामा ल, म बाटामा तेरो ल तेरो कुकुर त ज्ञानी रहेछ है, सुन्थे ज्ञानी रहेछ।
ए माथि चाहिँ माथि उकालिदिनु ल, म गएँ है अब, ल म गएँ अब, हेर्नु है अब म गएँ कि मेरो पछि पछि हो।
ल हेर्न है बुहारीलाई हेर्न, ल ल ल अब बल्ल देखेपछि आमै कस्तो रहेछ नि, त्यत्रो सानो बच्चामा पनि कस्तो बानी लाइछ नि, सुन्तेले कस्तो बानी लाइछ, कस्तो कुरा बुझेको।
देख्नुभयो मेरो पछि पछि आउँछ।
मान्छेको बच्चाले भन्दा पनि छिटो कुरा बुझ्दो रहेछ भाइ कुकुरको बच्चाले पनि। त्यही भएर त मान्छे भन्छन् त कुकुरले पनि कतै मान्छेहरू कतै मारेर फालेको छ भने, कसैले चोरी गरेको छ भने कुकुरलाई लगेर सुँघायो भने कुकुरले पत्ता लगाउँछ भनेको त्यही भएर रहेछ भाइ। कति जानेको कति गरेको नि। त्यो गाउँलेलाई चाहिँ कुकुर पालेको के रिस उठ्दो, के डाह लाग्दो होला। हे भगवान्, त्यो उसको घर गएर खाएको भयो नि त्यो कुकुरले, उसले भन्नु अर्काले पालेको कुकुरलाई के रिस उठ्दो, के ऊ हुँदो होला। हे भगवान्।
यो भाँडा पनि चिसोले मान्नै झ्याउ लाग्छ, दुनियाँलाई खुवायो माझो केही न केहीको झिझो लाग्दो। कटकटिसकेछन् फेरि भिजाइदिन पर्यो एकछिनमा मात्र।
ओ नानी के गर्दै भा?
हजुर के गर्नु हो काका पनि फेरि के गर्दै हो भन्नुहुन्छ, देख्नुहुन्न भाँडा माझेको?
खालि भाँडा माझ्ने बारी खन्ने यस्तै यस्तै काम रहेछ।
अनि के चाहिँ काम गर्ने हो त गाउँघरमा? यही त हो नि, भाँडा माझ्ने बारी खन्ने। अब लसुन प्याज रोप्ने बेला भयो, यसो अलिअलि साग चम्सुर पालुङ्गो गहुँ छर्ने बेला भयो, काम के हुन्छ यही त हो नि। अनि तपाईँ चाहिँ कता हिँड्नुभयो त? यता र उता पाला पुलु हेर्नुहुन्छ त चोरले जस्तो। फेरि तपाईँको यही बानी मन पर्दैन मलाई।
होइन होइन, एउटा शुभ खबर लिएर आयो क्या।
के शुभ खबर हो?
गाउँले नसुनुन् भनेर राम्रो कुरा हो क्या।
ए भन्नु क्या छिटो भन्नु, के मुख चपाएर जिब्रो चपाएर बसेको हो, फट्ट भन्नु नि के कुरा हो?
एउटा एक ठाउँमा घर घर केटी चाहियो भनेको छ, साउ धन्दा दिएको छोरो हो।
कस्तो घर गर्ने हो भनेको फेरि?
अनि त्यो विषयमा तिमीलाई सुहाउँदो खालको केटो छ। अनि त्यहाँबाट यसो विचार गरी जहाँ भए त अन्त होइन, मलाई नि धर्म कार्यको कुरा हो है। अनि मलाई नि धर्म हो नि, तिम्रो चाहिँ नि घर बन्ने, तिम्रो पनि घर बिग्रेर बस्या हो तिमी। त्यस कारणले त्यो एउटा केटो छ नवीन भन्ने छ होइन, आमा चाहिँ असाध्यै भलाद्मी हेरी, छोरो चाहिँ यसो हेर्दाखेरि लाटा लन्ठरो जस्तो छ, पढ्नु पनि 12 क्लास पढाएर छ,
कस्तो लाटो लन्ठेरो भनेको?
पढ्न बाटो बाहिर हेर्दा लाटो जस्तो भित्र असाध्यै बाटो छ नि।
म त त्यस्तो लाटो साटोसँग त बिहे गर्दिनँ है काका।
लाटो होइन भने 12 क्लास पढाएको छ त्यसले, धनीको छोरो हो, सुन गर्न प्रशस्तै दिन्छन्,
सुन गहनाको मतलब भएन, मान्छे चाहिँ अलि पोइ भन्दा नि सुहाउने हुन पर्यो नि त।
सुहाउँछ तिमीलाई सुहाउँछ।
त्यही पहिलेको जस्तै जाँड रक्सी खाने पिट्ने होला, अब त्यस्तो त भोगिसकेको छु, मलाई त फेरि त्यस्तो राम्रो लाग्दैन, त्यही भएर पहिलेको नि छोडेको हो। फेरि अब त्यो पटक पटक गरेर उ गर्नुभन्दा
सिरुपाते पण्डितले कहिले त्यस्तो नराम्रो खोजिदिन्छ? अहिलेसम्म कसैले मलाई के भन्न सकेको छैन, थाहा छ?
के थाहा र अब के विश्वास र मान्छेको।
अनि त्यही भएर कुरा गर्न आएको। तिमीले भन्यौ ए कता चोरले हेरे जस्तो हेऱ्यो भने अरूले नसुन्नु भन्ने क्या गोप्य काम भइसकेपछि सबैले देखुन् न, झ्याइँ झ्याइँ बाजा बजाएर बिहा गर्छु भनेको छ।
हुन त हो काका, फेरि अब म जस्तो अब घरबार बिग्रेकोलाई नि झ्याइँ झ्याइँ बाजा बजार बे गर्छ त त्यसले।
मोरी त्यसो भन्नुहुन्न नि, निधारमा लेखा छैन, डढाला लेखा छैन, कसले देख्छ र?
अनि के छोराछोरी चाहिँ फिर्ता पठाइदिने?
तिम्रो माइती मावली छैनन् र भने?
छन् नि माइती मावली, माइती मावलीले सधैँ पाल्छन् त मेरो छोराछोरी। अनि
छोरा होइन क्यारे, तिम्रो दुईवटा छोरी होइन?
छोरो एउटा एउटा छोरी होइन यो दाइ, फेरि अङ्कल फेरि के
ए ए मैले भुसुकै बिर्सिन्छु क्या, याद राखेँ।
तपाईँ त यस्तो लाएपछि भुल बिर्सिनुहुन्छ होला क्या।
त्यसो नभन न, यस्तो लाउने भने बेलुका मात्रै हो, दिउँसो कहिले खान्न म हेरी। अनि व्यवहार मिलाउनु पर्यो भनेर यही कुरा गर्न आएको।
यस्ता त छन् पण्डित फेरि।
हेर यो मौका तिमीले पाउँदैनौ, मेरो टाइम छैन, हेर अन्त पनि जानु छ।
म त छोराछोरी छोडेर त छोराछोरी बेगर त बिहा गर्दिनँ। छोराछोरी पाल्ने हो भनेदेखि अब उसले हेर्छ भनेदेखि ठिकै हो, नत्र भए त तपाईँले फेरि कतै ढाँटेर म कन्या केटी भनेर बिहा गरिदिन आँट्नु भएको हो कि क्या हो?
अनि बगालै लिएर गएर त अहिले कहाँ हुन्छ र? त्यो अहिले जमाना सरप्राइज पनि हुन्छ। हेरी पहिला तिम्रो व्यवहार भएपछि च्याट्टै लाएर एक वर्षभित्र एउटा बच्चा पाइदिइहाल, बच्चा पाइदिएपछि तिम्रो छोरछोरी आउँछन्, मम्मी आमा भनेर आउँछन्, अनि घोक्राएर फ्याल्ने कुरा नि भएन, राख्नु परिहाल्यो नि, बाध्यता परिहाल्छ।
अब के छोराछोरी जन्मिसकेपछि चाहिँ पक्का हुन्छ भनेर त अब के भन्न सकिन्छ र? पहिलेको मेरो पनि त अनि छोरा छोरी, छोराको ठाउँमा छोरा, छोरीको ठाउँमा छोरी थिए त अब, र पनि त अनि छोरो त डिभोर्स भयो।
त्यो सबै कुरो च्यानल म मिलाइदिइहाल्छु नि, टेन्सनै मान्न पर्दैन। पैसावालको घर हो क्यारे,
ल ठिकै छ, अब त्यस्तो हो भने त मिल्छ भने ठिकै छ, अब म हुन्छ भनिदिनु। अब हुन्छ भनिदिनु भन्दा पनि अब म उता जाने कुरो हेर्न जाने कुरो त भएन, यहीँ बोलाउनु, ए यसो भेटघाट गरौँला, ठिकै छ। त्यस्तो सबै कुरा मिल्छ भने राम्रो हो भने मात्रै गर्छु है म, नत्र भए म यत्तिकै ठिक छु, अब छोराछोरी पाल्छु बस्छु।
त्यो सबै व्यवस्था म गरिहाल्छु नि। सिरुपाते पण्डितको काम सबैतिर च्यानल मिलाउने, जहाँ पनि अहिलेसम्म गुरुबा नमस्कार, लौ न मेरो छोरा बिहा गरिदिनु पर्यो, लौ न गुरुबा मेरो छोरी बिहा गरिदिनु पर्यो, तपाईँले गतिले खोजिदिनुहोस् भन्छन्, म मिल्ने खालको गरिदिइहाल्छु नि।
धेरै फुर्ती नलाउनु क्या, धेरै नफुर्किनु, उम्लेपछि दुध घोप्टिन्छ भन्ने थाहा छ कि छैन? धेरै भुलु भुलु भएपछि पनि फेरि
तिमी नआत्त न मात्रै भने ल म
अनि के त अर्काले प्रशंसा गरौँ न नगरौँ न, आफै फेरि म सिरुपाते यस्तो त्यस्तो सिरुपाते पण्डित भन्ने अरूले मान्न पर्यो नि त, आफै अरूले तपाईँ भन्नु न नभन्नु न, आफै म पै भन्ने फेरि।
होइन भएको कुरा गरेँ क्या। ल अब म
ल ल जानु, अहिले फेरि मान्छेले देख्यो भने नराम्रो सोच्छन् क्या, अब गाउँघर हो, अब फेरि देख्ने बित्तिकै ए तिनीहरू त के हो दुईजना मात्रै देखाएको थियो त भन्न थाल्छन्। जानु, त्यो अरू दुनियाँले गाउनु भन्दा बरु पहिले नै आफूले भन्ने बाटो नदेसी आनन्द हुन्छ। जानु,
पर्सि म त्यसो भएदेखि अष्टमी तिथिको दिन पारेर आउँछु, केटो लिएर आउँछु है त।
ल ल लिएर आउनु, हेरौँला कस्तो रहेछ, चित्त बुझो भने बिहा गरौँला, नभए नगरौँला, आफ्नो आफ्नो ठाउँमा छ होइन।
ल अहिले म गएँ, पक्का कुरा त्यही भयो। त्यसो नभन न मोरी, मैले भनेपछि राम्रो हुन्छ क्या
ल क्या, ल ल जानु, ल ल।
है। ल म अहिले गएँ नानी।
भने जस्तो अलिक गतिलो भइदिएदेखि एउटा जीवनसाथी त चाहिएकै थियो छन त। अब भन्न त भनिन्छ मुखाले त ए एक्लै ठिक छ भनेर, तर एउटा जीवनसाथी चाहिँ चाहिन चाहिँ जिन्दगी बिताउन चाहिने चाहिँ चाहिने नै रहेछ। किनकि दुख बिमार हुँदा अब दुःख पिर पर्दा एउटा मन बिसाउने मान्छे चाहिँ चाहिने रहेछ। एक्लै अब न बिरामी हुँदा तातो पानी तताएर दिने कोही छन्, अब के गर्नु, यस्तै हुँदो रहेछ। एक्लो जिन्दगी बिताउन चाहिँ अलिक गाह्रो चाहिँ गाह्रै हुने रहेछ। त्यही भएर नि अब ठिकै छ राम्रो छ भने भइहाल्यो भनेको हो क्यारे। को नि यी सिरुपाते अङ्कलको खासै विश्वास त लाग्दैन यी काकाको। ए मै ठुलो मै जान्ने, म जतिको बाठो कोही छैन भन्छन्, अरूले भनोस् न नभनोस् आफै के गर्ने रहेछन् त हेरौँला। अब ल्याएर ठिकै खालको रहेछ भनेदेखि ठिकै छ हुन्छ भनौँला, नत्र भए यसै ठिक छ भनिदिउँला के बोल।
तँलाई बदमास, खुब आची किट्ने फोरी आँखा छैन तेरो, तेरो मुखमा के के खाने मुखै होइन तेरो। पण्डित बाजे नि कहाँ गएको आउनु खै, झन् फुक्देलान् भनेर भात सात लिएर आएको। अब ए आफ्नो गल्ती पछि त यस्तो गर्दै रहेछन् यिनी त, नत्र त रोएर कस्तो गर्थिन्। आमै म त अचम्म परेँ। कतिखेर आउने हो है, कुरेर बस्ने हो कि के गर्ने हो, म त दिक्क लाग्यो। भात नि यति लिएर आएको छु, फुकिदिन्छन् कि भनेर। ए पण्डित बा, ए पण्डित बा, ए नमस्कार।
ए नमो नारायण।
नारायण नारायण।
अनि किन कति कामले भा?
होइन तपाईँ त पण्डित सँगसँगै फुफा पनि गर्नुहुन्छ अरे।
ए थाहा थिएन र?
त्यति राम्रोसँग थाहा थिएन, त्यो बिनाको घर काम गर्न गएको,
ए बुढी कहाँ गएछ ढोका लाएर?
खै ढोका लगाएकै थियो।
ताल त पनि लाएको छैन।
पण्डित नि आइ पनि भनेको थिएँ, बोलेनन्, भएको भए त बोल्थ्यो होला।
ए
हेर्नु न त बिनाको घर गएको थिएँ यसलाई लिएर, आँखा लगाइदिए चाहिँ भातै खान्ने, लु त यसो फुक्दिन पर्यो, यसलाई खानी गराइदिन पर्यो।
अँ
कसरी हो,
किन यसले खाँदैन?
खाँदै खान्न, मुखमा केही हाली छैन। त बिनाले के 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 भनेर आँखा लगाइदिए हेर्नु, मुखमा पानी पनि हाली छैन यसले।
ए
म त अचम्मै परेँ।
के दुध र भात हो यो?
अँ
केही पनि खाँदैन?
केही खाँदैन क्या, केही खाँदैन। बिनाले आँखा लगाइदिए कि के गरे कि तँ के हो कि, म अचम्मै परेछु भने।
ल लिएर बस त, म फुकिदिन्छु।
ल बसेकै छु त लिएर त, ल झ्याप्पै फुक्दिनु त।
यहाँ चुल्हा आगो पनि बालेको छैन, ग्यास बाल्ने सिस्टम छ हेर चुलो यत्र विधि दाउरा छन्।
आजभोलि त माटो भयो नि भइहाल्छ नि। यिनी दाउरा चाहिँ किन यस्तो पसारो लगाएको त यहाँ?
पुरानो घर उतापट्टिको भत्काएर ल्याएको, यो आगो बाल्ने, भात पकाउने, ढेँडो पकाउने, रोटी पकाउने भन्ने ग्यास मात्रै बाल्छन्। अब के गर्ने, आफूलाई खरानी चाहिन्छ फुकफाक गर्नलाई।
ए ल छिटो गरिदिनु छिटो। हेर्नु यो कुकुरको जातले नि आफ्नो गल्ती र ए नानी आऊ, कहाँ हिँडी कि आऊ? यिनी आइथिन् अघि, फेरि बाटैमा कहाँ छुटी नि। यता बस, यता कुनामा। लु न लु है, छिटो छिटो, मलाई त ढिला भयो त पण्डित बा। नखाएर नखाएर टेन्सन। यस्तो आफ्नो गल्ती थाहा पाउने रहेछ कि यसले। अघि दिशा गरेर आफ्नो दिशा कुचो, नत्र यो चिसो पानीले नुहाउँदाखेरि रोएर कम्ता गर्दैन हेर्नु। त्यही पनि यो त ऊ मैले अहिले त्यही तपाईँको धारामा यस्तो चिसो पानी आएर चाहिँ धोइदिएको ऊ गरेन। को हो नि तपाईँको नाति नि?
हो कहाँ गएको?
ए
ए ल ल उता गएर पढेर बस जाऊ।
ठुलै भइरहेछ नि त नातिनी त अनि।
ए अर्को जेठो छोराको झन् ठुलो छ।
ए ल ल खान्छ कि अब? मुख त लगाइदिए, यति पनि लगाएको थिइनँ। ल हेर कति जान्ने हुनुहुँदो रहेछ पण्डित बा हजुर त।
मैले गरेपछि त चट्टै हुन्छ नि।
आमा मुखै लगाएको थिइनँ। ए आमा लु न लु खाइ कि, लु हेर त। ए आमा लु एकै झल्कोमा ल खाऊ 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 मेरो बाबा खाऊ।
ल अब भोलिदेखि, अहिलेदेखि खान सुरु गर्छु।
आमा
अब भोलिदेखि यसलाई जे खाँदैन खान्छ।
मेरो मन धेरै खुसी भयो तपाईँप्रति। यो 100-200 दिएर के टार्ने पण्डित बा, मैले तपाईँलाई हजारै दिने भएँ। ल ओहो, यतिको पण्डित चाहिँ हाम्रो गाउँमा जरुरी थियो के।
ल
हेर्नु त, हिजो बेलुकाबाट केही नखाकी हो यो।
भइहाल्यो नि बा, भइहाल्यो नि।
लिनु न लिनु,
अब के गर्नु, नदियो भने फुक्या नलाला, अब के गर्ने।
कामै यही हो तपाईँको, पेसा यही हो, अब के गर्ने, हात्ती नै हो, हेर्न पर्दैन।
हेरेँ मैले आँखा अस्ति अपरेसन गरेँ अनि कालो चस्मा लगाइरहेको छु त, अनि अहिले शीतल भएको भएर यो लगाएको क्या।
आँखा कम देख्नुहुन्छ र? ल ठिक छ ठिक छ, ल ल ए बा नि खायो।
ल हो खान थालिहाल्यो नि।
ल अब केही भयो भने म तपाईँलाई सम्झिन्छु है।
हुन्छ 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 हुन्छ।
ओहो, कुकुरलाई फुकेर सन्चो बनाउने पण्डित चाहिँ तपाईँ पहिलो हो के।
कुनै न
ल तपाईँको त अब गिनिज बुकमा नामै लेखे भयो कुकुर फुक्ने पण्डित भनेर।
ल्याउँछन्,
आजसम्म दुनियाँमा कसैले नि कुकुर फुकेको थिएनन् होला।
बाख्रा पाठो पनि ल्याउँछन्। म सबैको हेरिदिन्छु, फुकिदिन्छु। यसो नक्षत्र सक्षत्र हेर्ने ओर्ने, आखर हेर्ने हेरी चिना टिपन सिपन बनाउने सबै काम गर्छु म।
ल ए ल खा कि ल हेर्नु त,
ल खान थालिहाल्यो नि
एकै रनको।
एकै रन्कमा, भोलि ल्याउनै पर्दैन।
ल अब बाइचान्स केही भयो भने लिएर आउँछु।
ल यो घर लगाएर खानिदिनु है, फोहोर ठाउँमा नफाल्नु त्यो है।
हुन्छ, यहाँ फ्याल्दैन फ्याल्दैन, यो भ्याउँछ अब यसले, यो कति दिन भयो नखाएको।
ल
ल धन्यवाद, ल आउन अनि जाम।
ल भा ल,
कति राम्रो रहेछ नि पण्डित त, जानेका कति जानेका।
के गर्नु, दुईजना मान्छे आयो भने 2000 हुन्छ, कोही कोहीले त 500 मात्रै दिन्छन्। यो नानी त असाध्यै खुसी भयो नि, कडा मन्त्रले फुक्दियो, अहिलेको अहिले खान थाल्यो नि। भनिदिया पो कडा मन्त्र, मन्त्र सन्त्र त केही जानेको छैन। यसो नाटक गरेर फुकिदिएको थिएँ, ल्याप ल्याप गरेर खान थालिहाल्यो नि। यस्तै यस्तै परिआओस् मेरो क्या। दिनमा दुई चारजना दुई चारजना आउनु, त्यसपछि त लखपति बन्छु, लखपतिबाट करोडपति।
ए छोरो, त्यहाँ बिनाको घरमा बोलाएको छ रे होइन, त्यहाँ जाने कि के गर्ने त?
हजुर हजुर हजुर। त्यही बिनाकै घरमा बोलायो भने अब खै त्यो बिना हो भने उसको पहिले छोडेको भन्ने सुनेछु मैले। त्यही बिना हो भने त आमा बेच गर्दिनँ, त्यो पण्डित बाले त फसाउनु खोज्यो हो कि
होइन त्यस्तो त होइन होला, अरू त्यो बिनाको घरमा अब अरू कोही केटी आएको होलान्, कोही केटी होलान्, अनि त्यसैलाई चाहिँ कुरा गर्ने हुन् कि न। एकचोटि जाउँ न त, एकचोटि बुझौँ, अनि त्यहाँबाट के रहेछ कुरा थाहा भइहाल्छ नि।
फेरि हामीलाई फसायो भने आमा बर्बाद हुन्छ त।
अब त्यो बिना त होइन होला, त्यो बिना त फेरि ऊ पनि छ रे छोरा, बोक्सी पनि छ रे। उहाँ उसको सुन्ताको घरको कुकुरलाई त बेधेको रे अब।
बोक्सी पनि छ अरे।
अँ भनेको त्यो कुकुरलाई त आँखा लागेर भातै नखाने भयो रे अब।
त्यही बिना हो बोक्सी छ भने म त गर्दिनँ है, बोक्सी छ भने
होइन तै पनि जाउँ न, अब आफ्नै गाउँमा त त्यस्तो त मान्छे ल्याउनु नपर्ने हो, अरू नै केटी होला, एकचोटि जाऊँ न त हेर्नलाई के भयो त, जाँदैमा बुझ्दैमा हेर्दैमा के बिग्रिन्छ त नि।
ल जाम न जाम ल जाम ल ल जाम ल ल हुन्छ हुन्छ
अँ एकचोटि जाउँ न है छोरा, एकचोटि बुझौँ हेरौँ अनि कस्तो रहेछ, अनि राम्रै रहेछ भने अब बिहेको कुरा अगाडि बढाउँला होइन।
हजुर
अब नराम्रो उही नै हो भने त हुँदैन छोरो, न बच्चा सच्चा पनि पाएको छ कि के छ होइन, राम्रोसँग नबुझिकन त हुँदैन, अरू छ भने त हुन्छ छोरा। अब अँ जाउँ न त, जाउँ एकचोटि गएर हेरौँ बुझौँ, हुँदैन?
ल ल ल जाम न जाम बुझौँ। हजुर हुन्छ हुन्छ हुन्छ।
मैले त भनिदिएको छु है काका, म त मेरो बिहा भएको छ त मैले भनेकै हुन्छु, बच्चा छ नभनौँला आफ्नो ठाउँमा छ, त्यही पनि क्लियर कुरा गरिदिन पाए आनन्द हुन्थ्यो। पछि त्यही कुरामा झगडा होला, अहिले क्लियर गरिदिन पाए उसलाई इच्छा भएको बिहा गर्थ्यो, नभए गर्दैन थियो।
बिहे भएको भन्नसम्म चाहिँ भन, बच्चा भएको चाहिँ अहिले नभन क्या, पछि फिलिङ भइहाल्छ नि।
पछि झन् फेरि गाह्रो हुन्छ क्या काशी भन्दाखेरि उनीहरू आवेशमा आउलान्, अहिले क्लियर गरिदिएपछि आनन्द हुन्छ भनेर हो क्या।
हुँदैन त्यो के बाख्रा भैँसी किन्न आएर
तपाईँ जिम्मेवार हुनपर्छ नि त्यसो भए त, भोलि मेरो घरबाट बिग्रियो
म छु भने ढुक्क भए भइहाल्यो नि। विश्वास गर न।
सम्मको कुरा गर्ने भन्नुभएको छ कि छैन तपाईँले चाहिँ?
ए भन्न त भन्या छैन, उनीहरूले थाहा पाएको हुन पनि सक्छ, नथाहा पाएको हुन सक्छ।
फेरि भनेको चाहिँ अस्ति मैले त्यत्रो भनेको भन्नु है भनेर त अनि कस्तो त नि।
ए बाबा यत्रो रिस लिएर जिम्मेवारी म चुप लाग। ए ल आइपुग्नु भयो।
नमस्ते पण्डित
नमस्ते नमस्ते, नमो नारायण नमो नारायण।
नमस्ते।
बसौँ न यसो मिलेर
बस्नु न,
ए हुन्छ हुन्छ
होइन ठिक छ।
बसौँ।
अनि यत्तिकै हुन्छ।
ल नानी उता बस न।
बस्नु न तपाईँ उता।
ल यसो यता बस्ने छोरा, यता बस्दा पनि
ए यहीँ रहेछ बस्ने, यहीँ छ।
हुन्छ।
को र उहाँहरू काका?
हुन्छ हुन्छ। को जस्तो लाग्छ? मैले अस्ति कुरा गरेको थिइनँ हो नि, खुलाएर कुरा गर्नु परेन।
के थाहा त मलाई, उहाँहरू नै हो। नमस्कार। उहाँ चाहिँ आमा।
अँ आमा, उहाँको छोरा।
नमस्कार।
अनि हामीले त तिमीलाई चिनेको थियो त, तिमीले म हामीलाई चिनेको थिएनौ।
मैले खासै ख्याल गरेको थिइनँ, त्यही भएर होला।
उहाँको छोरा हो, उहाँ हो बाबु, तिमीलाई जीवन साथी भने उही होला, मैले कुरा गरेको थिएँ नि।
ए अनि पण्डितजी उहाँ नै हो?
हो नानी यिनी नै हुन्।
होइन, यिनको त कता कता मलाई बिहे गरे जस्तो लाग्छ हौ। मैले त पहिल्यै चिनेको हो कि, मैले पहिल्यै देखेको हो कि?
बिहा गरेको त हो त काकी, उहाँलाई मैले अस्ति भनिदिनु भनेको हो।
अब काकी नभन क्या, अब त मुमा मम्मी भन्ने समय आउँदैछ।
अब पछि जे जस्तो भए पनि अहिले त अब भन्नै त पर्यो त अहिलेदेखि।
अनि बिहे गरेर के भयो त?
होइन पण्डितजी, तपाईँ कस्तो मान्छे हुनुहुँदो रहेछ? मेरो यति राम्रो भएको बिहे नभएको छोराले त तपाईँ के बिहे गरे केटी तपाईँ चाहिँ भिडाउन आउनुभएको मलाई? के देख्नु भयो मेरो छोरासँग?
तिम्रो छोरो नि कुन ता गतिलो छ र? अनुहार हेर त्यहाँ
त्यो गतिले चाहिन्छ र
अनि के म चाहिँ के अगतिलो छु र? अनि
बिचरा ल ल हेर,
होइन बिहे भएको केटी अनि म बिहे नभएको केटा के को?
बिहे नभएर के गर्ने त? मेरो उमेर भन्दा तपाईँकै उमेर बढी छ, 40 कटिसक्यो, बिहे नगरेर के भयो त?
बिहे हुँदैन, केही बिग्रिएको छैन। ए 2-4 वर्ष फरकमा केही फरक पर्दैन क्या।
के को 2-4 वर्ष नि?
यो नानी पनि काँक्रा चिरो जति हेर कति राम्रो छ अनुहार, अनि आफ्नो छोरालाई हेर्नु छैन।
तपाईँ नगराउनुहोस् पण्डितजी, तपाईँ नगराउनुहोस्। तपाईँलाई मैले धेरै राम्रो मान्छे भनेर सोचेको थिएँ, धेरै नै राम्रो मान्छे खोज्नुहुन्छ भनेर त कहाँ मेरो बिहे नभएको कुमार केटालाई चाहिँ बिहे भएको केटी चाहिँ ल्याएर तपाईँले भिडाउनु खोज्नुभयो, तपाईँले गर्नु खोज्नु भयो के?
अहिले जमाना देखेर बिहा भएको, लुकेर बिहा त सबैको भइसकेको हुन्छ, त्यस्तो खोज्नु हुँदैन क्या। ए मान्छे पनि कस्तो बल्ल बल्ल खोजेर पाइरहेको छु,
ए आमा, अर्काको जुठो म खानामा बरु हिँड्नु घर जाऊँ। बिहे भइसक्यो केटीसँग कसरी चाहिँ बिहे गर्नु मैले?
आफ्नो जिउमा भुइँसी नदेख्ने, अर्काको जिउमा चाहिँ जुम्रा देख्ने।
ल हिँड हिँड, यस्तो हिँड हिँड, यस्तो बिहे भइसक्यो केटी त अरू पनि पाउँछन्, धेरै पाउँछन्, कन्या केटी पाउँछन्।
पाए गरे भए हुन्थ्यो त, किन 40 वर्षसम्म राखेको?
के यो केटी त बोक्सिने पनि छ रे।
कसले भन्यो बक्सिनी?
वा सुत्केको कुकुरलाई भातै खाएन र तैँले हेरेर चाहिँ आँखा लागेर।
नसरी कुरा नगर। फेरि तिमीहरूको सबैको म फेरि लगेर चौकीमा थुनिदिन नपर्छ है, जे पाए त्यही नभन। अहिलेको समयमा त्यस्तो भन्न मिल्छ? मैले के गरेँ त्यसको कुकुरलाई?
मिल्दैन।
त्यसको कुकुरलाई कुन गमी यति मकै खुवाएर लगेर अहिले मलाई जे पाए त्यही भन्ने।
तिमीले हामीलाई थुनाउने होइन, तिमीलाई चाहिँ हामीलाई थुनाउँछ। यो पण्डितलाई पनि थुनाउँछ, तिमीलाई पनि थुनाउँछ।
लु त थुनाएर हेर्नु,
ए आमा,
तिमी बिहे भइसकेको मान्छे पनि भर्खरै कन्या केटासँग बिहे गर्न तयार हुने पनि त्यस्तै, अनि तिमी चाहिँ बोक्सी त्यस्तै, कुकुरलाई सबै आँखा लगाउने बिहे भात खान नहुने कुरा गरेछ अनि
थुनाएर देखाउनु त ल। ए तयार हुने आफू वा आफू संसारभरि मुख सम्हालेर बोल्नु है, मुख सम्हालेर,
ल नानी
त तिमीले गर्न खोजेको के?
मुख सम्हालेर बोल्नु।
गर्न
ए आमा,
तपाईँले बक्सीको टुङ्गो
खोजेको के हो? भन्।
कुकुरलाई त अब बिरामी पारेर झन्डै मर्नु आएन, अब हामीले आमा छोरा पनि बिरामी पारेर
लगाइदिनु। दुईजनालाई मारिदिउँला नि मैले फेरि, जे पाए त्यही नबोल।
मर्नु लाउँछ होइन?
यस्तो हुँदैन, हुँदैन।
अर्काको आँगनमा आएर भोलिदेखि आइन्दा मेरो यहाँ आँगनमा टेक्न आउलौ।
ल पण्डित, तिमी जहाँ जस्तो केटी खोजेको तिमी नै बिहे गर, मेरो छोराले यस्तो बिहे
जाऊँ ल,
फेरि तँ त त्यस्तो भन्ने हो, जे पाए त्यही भन्छौ तिमीहरू।
गर्दैन भन्ने हो। यस्तो मान्छे पनि कन्या केटासँग
यस्तोसँग नबोल्नु
आमा छोराको जिब्रो थुतेर फालिदिउँला मैले, फेरि कुकुरलाई दिउँला।
आउँदो रहेछ। जिब्रो होइन, जिब्रो र पण्डितको जिब्रो थुतुला म।
किन थुत्ने? मैले त यिनलाई भन भनेकै छ, मैले यिनलाई भन भनेको थियो बिहा भएको छ, छोराछोरी छ भनेर भनेर
हाम्रो आमा छोरा पनि मार्छ।
अझ छोराछोरी भनेर त ए पण्डित तिमी
नढाँटिकन बिहा गर भनेर भनेको।
गर्यो?
छोडिदिनु छोडिदिनु ल, छोडिदिनु।
कस्तो किसिमको अहिले जमाना
तिमी यस्तो काम गर्छौ? तिमी तिमी
छोरा छोरा
मलाई पो गल्ती
यस्तो काम
छोरा छोरा
देखाउने रहेछन्।
गर्छौ?
छोटा क्या छोटा
छोडिदिनु म।
ए छोड्ने क्या छोड्ने
छोड्दिनँ, छोड्दिनँ, म छोड्दिनँ।
छोटा
तँलाई यस्तो बच्चाको आमामा भिडाउनु खोजेर रहेछ, अनि छोड्छु म?
लु भग्यौ अब।
मुद्दा हाल्छु लगेर, मुद्दा हाल्छु म, मुद्दा हाल्छु यो गाउँमा।
आफू चाहिँ गतिलो, आफ्नो छोरो चाहिँ गतिलो।
हिँड, यो मुद्दाले त के दुम्ची जस्तो?
आफ्नो छोरो चाहिँ दुम्सी जस्तो छ,
मेरो छोराछोरी मलाई राम्रो हुन्छ, तिमीलाई दुम्ची जस्तो भएर हुन्छ?
यहाँ सुन, यहाँ सुन, तिमीहरूसँग योसँग यी पण्डितले नभनेका मात्रै हुन्, यस्तासँग त मै बिहे गर्दिनँ। कन्या केटो भएर के गर्नु? 50 वर्षसम्म बिहा नगर्ने गतिलो भए त बिहा गरिहाल्थ्यो नि अस्ति नै।
ठिक रहेछन् भने अहिले जमाना
तिमी जस्तो बच्चाको आमासँगले मेरो कुमार केटी छोराले बिहे गर्दैन।
ए
त्यो दुम्से भने कालै हुन्छ, आउने गाउँमा कालो हुन्छ।
यो त नाति बिहा गरेको भए नाति भइसक्यो यसको झन्।
ए यसो झ्याउझाउ के सुन्ने यो?
मेरो त छोराछोरी छन्,
छोराछोरी ल तिमी नै बिहे गर, तिमी नै बिहे गर।
मेरो त छोराछोरी छन्, त्यसको त नाति भइसक्यो बिहा गरेको भए।
जमाना पनि जान्ने धामी भनेर त्यो अन्धविश्वासको कुरा राख्ने। पह तिमीलाई अर्कै ठाउँ गरिदिन्छु यिनीहरूलाई।
यस्तासँग मलाई बिहा गर्नु नि छैन। यो काका फेरि के भएको क्या? त्यस्तासँग मलाई नाता जोड्न ल्याउने, त्यस्तासँग म बिहा गर्छु?
अब हुन्थ्यो।
हुँदै होइन। तपाईँले पनि मलाई एक्लै छोरी मान्छे छ भनेर हेपेर जस्तो ल्याइदियो नि बिहा गर्छे, टपक्क टिपेर जान्छे। यो कहिले बिहा गरौँ भएर बसेकी छ सम्झिनु भएको? म त्यस्तो खालको मान्छे होइन, मलाई त्यस्तो नसोच्नु। म जस्तो सुकै दुःख पीडा पनि सहन सक्छु।
फेरि हेर न हेर न कस्तो रिस उठ्या मान्छे, टाउका दुइटा झुम्री परेको छ क्या।
म त काका साका भन्दैन, म काका साका भन्दैन। मलाई त्यस्तोसँग भिराउनु खोज्ने मलाई हेपेको छोरी मान्छे भनेर, छोरी मान्छे भनेर
आया आया यहाँ सुन सुन, म तिमीसँग कुरा बस, म कुरा गर्छु।
मैले त। मलाई के सोचेको? म एक्लै छोरी मान्छे देखेर हेपेको?
अब बुझ्यो
म त्यस्तो लैलैमा फर्किनेवाला मान्छे होइन, म एक्लै गरेर खान्छु।
त्यो होइन भने
त्यस्ता नाथे मलाई चाहिन्न। अबबाट मलाई यहाँ कोही ल्याउन पर्दैन बिहा गर भनेर।
यहाँ सुन, ढुङ्गाभर माटो माटाभर ढुङ्गो भने जस्तो तिमीलाई पनि जीवनसाथी चाहिन्छ। तिमी एक्लै बसेर तिमी बिरामी भयो भने तिमीलाई हेरे कसले?
चाहिँदैन, त्यस्ता चाहिँदैन मलाई। ए मेरा छोराछोरी आउँछन्,
तिनीहरू आउँछन् अहिले होस्टेल राख्यो भने होइन।
9-10 वर्षका छँदैछन्, म ल्याउन नि सक्छु, यहीँ राखेर म लुबुमा पढाउन नि सक्छु। के भयो र? मेरो छोराछोरीले तातो पानी तताएर भात पकाएर खान दिन सक्ने भइसक्यो।
अब यहाँ सुन, तिनीहरूको तिमीसँग मिल्ने भाग्यमा रहेछ।
लाउन्न म त
अब तिनीहरू गइहाले, अब म तिमीलाई अर्कै त्योभन्दा राम्रो ठाउँ खोजिदिन्छु।
अर्कै होइन, म त फेरि नि म मान्छे मारेको थाहा पाउन्न, बुझेको हो? अबबाट यहाँ मेरो आँगनमा तपाईँ पनि टेक्न नआउनु, त्यस्ता मान्छे नि नलिएर आउनु। मेरो बेइज्जत गर्न, मेरो अपमान गर्नलाई लिएर आएको तिनीहरूलाई, हँ?
त्यस्तो त होइन।
किन होइन? होइन भने के हो त?
अब उसले पनि अब मेरो छोरोले बिहा गर्नु पायो भनेर आग्रह गरेको थियो, अनि हेरेर लिएर आएको हो, तिमी जोडा मिल्छ भने
आग्रह गरेको थियो, बुझ्दै नबुझेर जस्तो त्यो झिरिमिटी जे पनि टिपेर लिएर आइदिने होइन?
त्यस्तो साह्रो चाहिँ त नभनिदेऊ न।
किन नभन्ने?
तिम्रो साइत आएको रहेछ, भएमा हुन्थ्यो।
त्यो त मेरो खुट्टामा जुत्ता पनि नसुहाउने छ। त्यो हेरी त म कति राम्री राम्री, त्यस्तोले पनि मलाई त्यस्तो भनेर जाने।
राम्रो भनेर अनुहार चाट्नु हुँदैन। अब व्यवहारमा राम्रो भइहाल्थ्यो क्यारे,
त्यो चाहिँ राम्रो छ, त्यो चाहिँ राम्रो थियो।
मान्छे नराम्रो भने बानी व्यवहार राम्रो छ होला भनेर
बानी व्यवहार राम्रो छ, बानी व्यवहार राम्रो भए किन 50 वर्षसम्म कुनै केटीले आँखा लाइनन् त्यसलाई? त्यसको आमा नि गतिलो छैन, छोरो नि गतिलो छैन, होइन भने किन बिहा हुँदैन?
साइत नआएर होला नि,
साइत नआएर। अब तिमी पण्डित हौ क्या रे, तिमीले साइत निकाल्देऊ न त, भइगयो त। यस्ता पनि पण्डित, एउटा फु गर्न नजान्ने पण्डित।
निकाल्छु भने त हो नि, साइत निकाल्थ्यो नि। अब कुरै मिलेन, अब कता निकाल्नु?
फुरुक्क यहाँबाट मेरो घरबाट जानु, उठेर गइहाल्नु कि मैले लट्ठी बोकेर लट्ठी लिएर आउँ?
जानु त म जान्छु। ल नगर नगर, तिम्रो पनि साइत आएर रहन्छ, उसको पनि साइत आएर रहन्छ, अर्को ठाउँमा खोजिदिन्छु नि त।
मलाई साइत आउनु छैन, खोज्नु पर्दैन। मेरो आँगनमा यहाँ भोलिदेखि टेक्न आउने होइन, आजदेखि अब यहाँ पाइला टेक्न आउने होइन, कोहीलाई लिएर नि आउने होइन। जान्छौ कि खुरुक्क? कता गयो लट्ठी पनि, मान्छे तलाउन फेरि मैले त यहाँ लट्ठी पनि राखेको छु क्या तिमीहरू।
ए बात बात, ल ल भयो नगर नगर, आमै यो नुन चर्को भयो तिमीले कराएको ल म जान्छु, ल नगर,
उठेर जान्छौ जान्नौ? म त फेरि पण्डित सण्डित भन्दैन, अरूले पण्डित भनेर मान्ला तर म मान्दैन। मलाई यस्ता अन्धविश्वास कुरा विश्वास पनि छैन।
ल नुन चर्को, ल म गएँ भइहाल्यो नि। ल उसको पनि साइज रहेछ, तिम्रो पनि रहेछ।
दिम दिम कि जाने?
ल म गएँ, ल नगर, गएँ गएँ, कराउनै पर्दैन।
यो पारा लडाइदिउँ फु गर्दा नि भित्तै छेडेर जाने खालको छ। त्यो सुनिते काहीँ नभए कि त्यो मखर मौलीलाई पनि त्यत्रो झन् घिचाइ घिचाइ गरेर दुनियाँ छरी गाउँमा कुरा गरेको छ। त्यसलाई पहोस्, त्यसलाई पनि म लगेर जेलमा नकोची छोड्दिनँ। अहिलेको समयमा पनि त्यसले मलाई त्यस्तो भन्ने, खाने बेलामा कम कम भुँडी फुटुन्जेल खाने, अनि भुँडी फुट्न नपाएपछि चाहिँ त्यसले मलाई त्यस्तो भन्ने। त्यसलाई 1500 पैसा दिए भए चाहिँ राम्रो हुन्थ्यो होला, म जाति हुन्थ्यो होला। अनि पैसा नपाएपछि चाहिँ दुनियाँ थरी बोक्सी सोक्सी भन्दै हिँड्ने त्यसले मलाई त्यस्तो भन्ने हो। त्यसले कि त मलाई बोक्सीको ठाउँमा पुऱ्याइदिन्छ, कि त त्यसलाई मैले पुलिस चौकी लगेर के गर्ने रहेछु। त्यसलाई यिनीहरूले मलाई हेपेका केही गर्न सक्दिनँ भनेर मैले त्यसलाई ठिक पार्छु। ढोका लाएर त्यसको म चियन बनाउन जान्छु। चाबी पनि कहाँ राखेको छु? होस्, चाबी साबी लाउँदैन, कसले के चाहिँ लग्ला त।